आमा बुबा सहित एकै पटक 5 परिवार गुमाइन् आकृति। नाम निशानै नभेटिने गरी आएको थियो घरमाथिबाट पहिरो, टुहुरा बनिन् दिदी बहिनी। 16 वर्षीय आकृति सोमी दशैंको अवसरमा काम गर्नको लागि फुपूसँग इलाम बस्थिन्। आकृति प्याङ गएको पनि धेरै दिन भएको थिएन। फुपू बुद्धिमाया सुम्निङले उनलाई तत्काल इलाम बोलाइहालेकी थिइन्। उनले भ्युटार ठेक्कामा लिएकी थिइन्। दशैंको मौकामा चियाबारी भ्युटार पनि चढ्छन्, त्यसैले चाडबाडमा भ्युटार बन्द गर्न मिल्दैन। त्यो बेला सबै कामदारहरू घर जाने भएकाले फुपू बुद्धिमायाले दशैंभरि भ्युटारको टिकट व्यवस्थापनको लागि बोलाएकी थिइन्। गएको आइतबार मात्र आकृति फुपूलाई सघाउन प्याङबाट इलाम आएकी थिइन्। उता घरमा भने ठुलो विपत्ति आइलाग्यो। प्याङको घरमा शनिबार 18 गते राति सुतेको आकृतिका बाजे 82 वर्षको बर्मलाल सुम्नी, 70 वर्षीय बजु बुद्धिमाया खस, 46 वर्षीय बुबा धनबल, 42 वर्षीय आमा सरला र 14 वर्षीय माइली बहिनी प्रकृतिको माथिबाट घरभन्दा ठुलो ठाउँबाट आएको पहिरोले घर नै नदेखिने गरी ढुङ्गा माटोमा विलिन गराएको थियो। बुद्धिमायालाई आइतबार भाइ रबिनको फोन आयो। उसले बढीबा बढी आमाको घरमा नाम निशानै छैन पहिरोले भन्दै जानकारी दिए। भागेर ज्यान जोगाउने ठाउँ धेरै खोजिसकेका थिए, तर 5 जना कहीँ भेटिएनन्। घरसँगै सकिनुभयो भनेपछि बुद्धिमाया आँटिन्। बिहान उठेर घर सफा गर्न लागेकी बुद्धिमायालाई त्यो फोनले मस्तिष्कमा आधी बेरी नै ल्यायो। त्यही बेरमा गाउँबाट खबर आयो, घरसँगै घरभित्र रहेका सबै एकैपटक मृत्यु भयो। 11 वर्षीय सानो भदैनी स्मृति भने पहिरो गएको घरभन्दा पल्लो घरमा काका काकीकी छोरीसँग खेल्न गएको बेला उतै सुतेको कारण बाँचिन्। यता आफूसँग रहेकी जेठी भदैनी आकृति टुहुरो भइसकेकी थिइन्। यो कुरा भदैनीलाई कसरी जानकारी दिने भनेर बुद्धिमाया छिमेकमा बस्ने भाइ धरेन्द्रलाई तत्काल बोलाएर भदैनी आकृतिलाई झट्टै प्याङ लिएर जान आग्रह गरिन्। बाढी पहिरोको कारण सडक सबै बन्द थियो। धरेन्द्रले आकृतिलाई पैदल नै गाउँ लिएर गए। गाउँ आइपुग्ने बेला आकृतिलाई करुणा भावले हेर्ने र खासखुस गर्न थाले। प्याङको ओडार गाउँमा 18 वर्षीय किरण ठेबे, उनकी गर्भवती पत्नी 18 वर्षीय मनमाया र उनीहरूका 3 वर्षीय छोरीको पहिरोले ज्यान लिइसकेको चर्चा बाटोमा भयो। आकृतिलाई घर मात्र पहिरोले पुरेको बताएको थियो। ढेबे परिवारको घटना सुन्ने बित्तिकै आकृति स्तब्ध भइन् र धरेन्द्रलाई सोधिन्, के हाम्रो परिवारको सबैजनालाई नराम्रो भएको हो? धरेन्द्र मौन भए। गाउँ पुग्दा नपुग्दै सबै कुरा छर्लङ्ग भयो। आइतबार साँझ घर छेउमा आकृतिका बाजे बोजू, आमा बुबा र बहिनीलाई फरक फरक चितामा सर्टगट गरेर उनीहरू घर फर्किए। लिम्बू परम्परामा शव गाँट्ने प्रचलन छ, तर अकालमा मृत्यु भएको खण्डमा जलाउने गरिनेछ। आइतबार रातिदेखि परेको मुसलधारे पानीको कारण आएको पहिरोले आकृति र स्मृतिलाई एक झट्कामा टुहुरा बनाइदिएको छ।